परियत्ति, Class 2, Paper 2, Episode 2, sponsored by the late Dolma's family in the memory of the late Dolma Sherpa Dulal, Bhotekoshi Rural Municipality 4, Yakgep, Sindhupalchok, Nepal.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईहरू सबैलाई स्वागत छ। आज हाम्रो कक्षा सुरु गरौँ। हाम्रो कक्षा सुरु गर्नुभन्दा अगाडि मैले तपाईहरूलाई गत कक्षामा के दिएको थिएँ? हो, गृहकार्य। गृहकार्य दिएको थिएँ। त्यो गृहकार्य नि पहिला हाम्रो हेरौँ है। गृहकार्य हेरिसकेपछि मात्रै आज हामी के पढ्न गइरहेको छ भन्ने विषयमा हामी हेरौँ। अब गृहकार्यतिर लागौँ। पक्कै पनि तपाईहरूले मैले दिएको अस्तिको गृहकार्य गर्नुभएको होला, हो कि होइन? मैले अस्ति शब्दको अर्थ लेख्नुहोस् भनेर दिएको थिएँ, लेख्नुभएको। अब तपाईहरूको कपीमा भएको र मैले भनेको ठिक छ कि छैन एकचोटि हेरौँ है। 1 नम्बरमा अकुशल, यसको अर्थ नराम्रो। 2 नम्बरमा अशुभ कर्म, नराम्रो काम। 3 नम्बरमा पाप कर्म, नराम्रो काम। 4 नम्बरमा परपुरुष, अरूको पति। 5 नम्बरमा परस्त्री, अरूको पत्नी। 6 नम्बरमा अविद्या, कडा खालको लोभ। 7 नम्बरमा लोभ, अरूको सम्पत्ति आफ्नो बनाउन खोज्ने। 8 नम्बर तृष्णा, चाहना। 9 नम्बर क्रोध, रिस। 10 नम्बर मिथ्यादृष्टि, गलत विचार, गलत धारणा। यो अस्तिको हाम्रो गृहकार्य होइन त तपाईहरूले? ल, अब हामी हाम्रो कक्षा सुरु गरौँ है त। अस्ति गत कक्षामा हामीले के पढेको थियौँ? 10वटा अकुशल, 10वटा अकुशलको बारेमा पढेको थियौँ हामीले। अब अकुशल भनेको के त? खराब काम, नराम्रो काम, अशुभ काम, पाप कर्म भनेर पढेको थिएँ, हो कि होइन? सम्झिनु भएको होला तपाईहरूले। अब त्यो 10वटा अकुशल कर्म यहाँ हेर्नुहोस् त, 10वटा अकुशल कर्म। तपाईहरूलाई त 10वटा अकुशल कर्म थाहा नै होला, अस्ति पढेको थिएँ। अब 10वटा अकुशल कर्म छ। त्यो 10वटा अकुशल कर्ममा पनि हाम्रो यहाँ हेर्नुहोस् त, जना मान्छे छ, शरीर छ हैन, यो एउटा मान्छेको फुल बडी छ। अब नराम्रो काम, खराब काम, अशुभ कर्म केबाट गर्छ त भन्दाखेरि हाम्रो यही शरीरबाट गर्दो रहेछ। हामीले नराम्रो काम गर्ने यो शरीरबाट मात्रै होइन, हामीले बोल्छौँ नि, हाम्रो यो शरीरबाट नराम्रो काम गर्छ। अनि बोलेर वचनबाट शरीरबाट नराम्रो काम गर्छ, अनि वचनबाट पनि नराम्रो काम गर्दो रहेछ अकुशल कर्म। हामीले बोलीले बोलेर अरूलाई हानि पुर्याउने काम गर्ने। अर्को शरीर, वचन, शरीर त हामीले देख्छौँ, बाहिरबाटै देख्छौँ, वचन पनि बोलेको हामीले सुन्छौँ, तर मन हुन्छ नि, हाम्रो मन, त्यो मन त हामीले देख्छ? कसैले तपाईँको मन मैले देख्छ? कसैले कसैको मन पनि देख्दैन। तर पनि त्यो नदेख्ने मनले पनि के गर्दो रहेछ? नराम्रो काम, खराब काम गर्दो रहेछ। अब यो हाम्रो शरीरले गर्ने कतिवटा अकुशल कर्म रहेछ त भन्दाखेरि शरीरले कतिवटा, तीनवटा नराम्रो काम, खराब काम, अशुभ काम, पाप कर्म गर्दो रहेछ हाम्रो शरीरले। अब हाम्रो वचनले बोलेर अरूलाई कसरी हानि पुर्याउँदो रहेछ, हाम्रो शरीरले पनि कति थरीबाट हानि पुर्याउँदो रहेछ? 4। शरीरले गर्ने अकुशल कर्म कतिवटा? 4वटा। अब शरीर हामीले सबैले देख्छ भनेको थिएँ, देख्छ नि, मेरो शरीर तपाईँले देख्छ, तपाईँको शरीर मैले देख्छ, बोलेको पनि तपाईँले, मैले बोलेको तपाईँले सुन्छ, तपाईँले बोलेको मैले सुन्छ। तर हाम्रो मन हुन्छ नि, मन कसैले पनि देख्दैन, तपाईँले पनि देख्दैन, मैले पनि देख्दैन, कसैले पनि देख्दैन। त्यो मनबाट पनि 3वटा नराम्रो काम गर्दो रहेछ। अब हामीले अकुशल कर्म नराम्रो काम कति द्वारबाट गर्दो रहेछ? यो 3वटा द्वारबाट। त्यो 3वटा द्वारबाट शरीर, वचन, मन, यो 3 द्वारबाट शरीरबाट कतिवटा गर्दो रहेछ? 3वटा। वचनबाट 4वटा, मनबाट 3टा, जम्मा कति भयो? 10वटा। 10वटा यो अकुशल कर्म, नराम्रो कर्म हाम्रो केले गर्ने? शरीर, वचन, मन, यो 3वटा द्वारबाट गर्दो रहेछ। बुझ्नुभयो? अब हामीले यो अकुशल कर्मको विषयमा त हामीले अस्तिको गत कक्षामा हामीले पढेको थियौँ। तर अब यो नराम्रो काम छोडेपछि, नराम्रो काम त गर्न छोड्यो, शरीरबाट पनि गर्ने नराम्रो काम छोड्यो, बोलेर पनि वचनबाट गर्ने पनि नराम्रो काम छोड्यो, मनबाट गर्ने अकुशल कर्म पनि छोड्यो। तर त्यो अकुशल कर्म हामीले छोड्यो, नराम्रो काम छोडेपछि हामीले के समात्नु पर्यो? राम्रो काम समात्नु पर्यो नि। त्यही भएर आजको कक्षामा हामीले समात्नु पर्ने, हामीले अँगाल्नु पर्ने 10वटा के कर्म पढ्न लागेको आज? कुशल कर्म। अकुशल भनेको खराब काम भएपछि कुशल भनेको असल काम, राम्रो काम। अनि नराम्रो अकुशल कर्म भएपछि राम्रो के? कुशल कर्म। अशुभ कर्म अकुशल कर्म भएपछि शुभ कार्य अथवा शुभ कर्म कुशल कर्म। पाप कर्मलाई के भन्छ? अकुशल भन्ने। अब यहाँ पुण्य कर्मलाई के भन्दो रहेछ? कुशल भन्दो रहेछ, राम्रो काम। अब असल काम, राम्रो शुभ कर्म, पुण्य कर्मलाई के भन्दो रहेछ? कुशल कर्म भन्छ। आज हामी यही 10वटा कुशल कर्मको बारेमा चर्चा गरौँ, हुन्छ? अब 10वटा कुशल, 10वटा। अब यसमै हेर्नुस् त, यहाँ 10वटा अकुशल, 10वटा अकुशलमा अब यो हाम्रो यो अकुशल निकालौँ है त। अब अकुशल निकालिसकेपछि हामीले 10वटा के टाँस्यौँ त? कुशल। 10वटा कुशल। आज के पढ्न लाग्यो हामीले? 10वटा कुशल कर्मको बारेमा पढ्न लाग्यो। 10वटा कुशल कर्म के के रहेछ भन्दा खराब काम छोड्यो, अब राम्रो काम के गर्नु पर्यो? समात्नलाई राम्रो काम गर्ने। के गर्ने रे? राम्रो। त्यो राम्रो 10वटा के के है? अब अकुशल कर्ममा पानातिपाता प्राणीहिंसा गर्नु भनेछ। अब कुशल कर्ममा हेरौँ है त। पानातिपाता विरति, पानातिपाता विरति भनेको पानाति प्राणीघात, विरति भनेको अलग्ग हुने भनेको, प्राणीघात गर्नेबाट अलग्ग हुने भनेको विरति भनेको। यहाँ हेर्नु त, पानातिपाता विरति प्राणीहिंसा अब पाणातिपाता भनेको प्राणी हिंसा गर्नुभयो। पाणातिपाता विरति भनेको प्राणी हिंसा यहाँ एउटा न थपिदिएपछि के हुन्छ? नगर्नु हुन्छ। प्राणी हिंसा नगर्नु, अरूलाई हिंसा नगर्नु के रहेछ? कुशल कर्म रहेछ। अब 1 नम्बरको कुशल कर्म के? पाणातिपाता, प्राणी हिंसा। कुनै पनि सजीव जीवा जन्तुहरूलाई, मान्छेलाई मात्रै होइन, पशु पक्षीहरू त्यस्तोलाई हिंसा नगर्ने, घात नगर्ने भनेको, त्योबाट अलग्ग हुने भनेको, विरति भनेको अलग्ग अथवा छुट्टिएर बस्ने भनेको विरति छ है। अलग्ग हुने भनेको छुट्टिएर बस्ने भनेको। दोस्रो नम्बरमा दोस्रो कुशल कर्म अदिन्नादाना, चोरी गर्नु भनेको छ, त्यो अकुशल भयो। अब यहाँ विरति राखेपछि चोरी के गर्ने हो? चोरी गर्ने हो? विरति भनेको अदिन्नादाना, चोरी नगर्ने भनेको, अरूको अधिकारमा भएको चिज हामीले नलिने भनेको। अदिन्न भनेको अरूले नदिएको, त्यो नलिने के रहेछ? कुशल कर्म रहेछ। अरूको हुन्छ नि, हामीले कसैलाई, कसैको सम्पत्ति छ, त्यो कहीँ छोडिराखेको अथवा हाम्रो आफूलाई मन पर्यो, हामीलाई त्यो मन पर्यो भने अरूले ल तिमीलाई लिनुस्, तिमीलाई लिऊ भनेर नदिएसम्म त्यो नलिने भनेको। नलिनु भनेको के रहेछ? कुशल कर्म रहेछ। अब हामी कक्षामा अथवा कहीँ जाने बेलामा हामीलाई कुनै चिज मनपर्छ, कुनै चिज मन पर्यो भने हामीले त्यो लियो भने के हुन्छ? अदिन्नादाना, अरूको लिएको भयो। अब अदिन्नादाना विरति भनेर अलग्ग भयो भने नलिने, चोरी नगर्ने भनेको त्यो के रहेछ? कुशल काम रहेछ। अर्को तेस्रो नम्बरमा कामेसु मिच्छाचारा विरति छ। परस्त्री परपुरुष गमन नगर्ने भनेको, अरूको अधिकारमा भएको श्रीमती अथवा श्रीमान त्यस्तोहरूसँग के गर्ने? अलग्ग हुने भनेको, आफू आफू अलग्ग भएर पन्छेर बस्ने भनेको, परस्त्री परपुरुष गमन गर्ने। अब परस्त्री परपुरुष मात्रै गमन नगर्ने होइन, नराम्रो काम अरूको नजरमा हामीलाई ए यो व्यक्तिले नराम्रो काम गर्यो भनेको सबै व्यभिचारमा पर्छ, कामेसु मिच्छाचारमा पर्छ। के परस्त्री परपुरुष गमन, त्यो अर्काको श्रीमती श्रीमान मात्रै होइनन्, हामीलाई अरूले ए यो व्यक्तिले त कस्तो नराम्रो काम गरेको भनेको त्यो सबै के? कामेसु मिच्छाचार। जस्तै भ्रष्टाचार काम गर्ने, आफ्नो अर्काको सम्पत्ति अरूको अधीनमा, आफ्नो अधीनमा पार्न खोज्ने, त्यस्तोबाट अलग्ग हुने भनेको, पन्छेर बस्ने भनेको त्यो के? कुशल कर्म। अब अरूको सम्पत्ति उसको स्वीकृति बिना हामीले के गर्यो भने कामेसु मिच्छाचारा हुन्छ। उसको स्वीकृति बिना लियो भने कामेसु मिच्छाचार हुन्छ, अकुशल कर्म हुन्छ। लिएन भने के हुन्छ? कुशल कर्म हुन्छ। अब यसमा पाणातिपाता, अदिन्नादाना, कामेसु मिच्छाचार, त्यो अकुशल कर्म। अब पाणातिपाता विरति, अदिन्नादाना विरति, कामेसु मिच्छाचारा विरति भनेको नगर्ने, त्यो कुशल कर्म। त्यो तिनटा हाम्रो केबाट गर्ने भनेको थियो? हाम्रो शरीरबाट गर्ने अकुशल कर्म भनेको थियो, हैन? अब यो कुशल कर्म, तिनटा कुशल कर्म गयो। अकुशल कर्म यो तिनटा गर्नेमा अलग्ग भयो भने नगर्ने कुशल कर्म।
अब 4 नम्बरको हेरौँ है त, मुसावादा छ, त्यो अकुशल कर्म भयो। प्राणी मुसावादा असत्य कुरा गर्ने, त्यो अकुशल भयो। अब त्योबाट के विरति भनेको अलग्ग भएको के असत्य कुरा नगर्ने भनेको, अरूको सम्पत्तिमा, यशकृतिमा, मान सम्मानमा हानि हुने गरेर कसैलाई झुटो बोलेर फसायो भने त्यो झुटो कुरा हुन्छ, नराम्रो कुरा हुन्छ। अरूलाई राम्रो वचन गरेर आफ्नो अरूको धन सम्पत्ति यशकृतिमा हानि नहुने गरेर कुरा गर्नु, हानि नहुने गरेर कुरा गर्यो भने के हुँदो रहेछ? कुशल कर्म, राम्रो काम हुँदो रहेछ। अब नम्बर 4 को मुसावादा विरति भयो। अब 5 मा पिसुनवाचा के विरति भनेछ। चुक्ली गर्नु, कुरा काट्नु अकुशल कर्म भयो। त्योबाट अलग्ग हुने के कुशल कर्म भने। हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि अरूको कुरा लगाउने, कुरा काट्ने त्यस्तो हुन्छ। त्योबाट अलग्ग हुने भनेको अब कोही नमिलिरहेको साथीहरू छ भने त्यो साथीहरूलाई मिलाइदिने भनेको, उसलाई नफटाइदिने भनेको। अब चुक्ली काम गरेर कसैले फाटिदिएको साथीहरू छ भए, नमिलेको साथीहरू छ भए उनीहरूको बिचमा के भएको रहेछ? मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। त्यही भएकोले ल यस्तो यस्तो रहेछ भनेर उनीहरूको बिचमा के गरिदिने? मिलाइदिने भनेको। त्यस्तोलाई के भन्दो रहेछ? कुशल कर्म भन्दो रहेछ। अर्को 6 नम्बरमा फरुस वाचा विरति भने, फरुस भनेको फलाम जस्तो कडा खालको, कडा हुन्छ नि, बन्चरोले, बन्चरो एकदम कडा हुन्छ नि। बन्चरो भन्ने थाहा छ तपाईहरुलाई? थाहा छ है। बन्चरो भनेको केही चिजहरू, काठहरू काट्ने, त्यो बन्चरो एकदम कडा हुन्छ। यो फरुस भनेकै कडा खालको रे, कडा खालको बोली नबोल्ने भनेको, अरूलाई मन दुख्ने गरेर त्यस्तो कडा खालको बोली वचन हामीले बोलिराख्छ नि, बोल्छ कि बोल्दैन? बोल्छ। त्यस्तो बोली वचन नबोल्ने भनेको जुन बोलीले अरूलाई एकदम चित्त दुख्छ। हामीलाई कसैले गाली गर्यो भने अथवा कडा वचन बोल्यो भने, नराम्रो शब्दहरू प्रयोग गर्यो भने हामीलाई चित्त दुख्छ कि दुख्दैन? दुख्छ नि है। चित्त दुखेको जस्तै अब कुशल कर्मको लागि के गर्नु पर्यो? अरूलाई चित्त नदुख्ने नरम बोली बोल्ने भनेको, कडा खालको बोली नबोल्ने भनेको, त्योबाट अलग्ग हुने भनेको। अनि अर्को अब यहाँ अभिज्झा भनेको अकुशल कर्म। अब कुशल कर्ममा के यहाँ अनभिज्झा भनेर, यहाँ अनभिज्झा भएपछि के हुन्छ? अविद्या, लोभ, तृष्णामा नभुल्ने भनेको। हामीलाई लोभ उत्पन्न हुन्छ कि हुँदैन? पक्कै पनि हुन्छ होला। त्यस्तो कुशल कर्म भनेको अरूको सम्पत्तिमा लोभ नगर्ने भनेको, आफ्नो अधीनमा नपार्ने भनेको। अरूको सम्पत्ति, आफ्नो सम्पत्ति, आफ्नो अधिकारमा भएको सम्पत्ति त हुन्छ, त्यस्तोलाई लोभ भन्दैन। तर अरूको धन सम्पत्ति हुन्छ नि, हामीलाई अब आफ्नो जग्गा खेतीपाती गर्ने हुन्छ नि, त्यस्तो खेतीपाती गर्ने बेलामा कस्तो हुन्छ भन्दाखेरि आफ्नो अधिकारको त होइन, यो आफ्नो नामको होइन, तर मान्छेको स्वभाव कस्तो हुन्छ, हामी त लोभी हुन्छ। लोभ भएर उसको खेत मैले अलिकति लिन पाएँ भने मलाई बढी हुन्छ कि भनेर लोभ गरेर लिने भनेको, अरूको सम्पत्ति आफ्नो अधीनमा पार्ने, त्यस्तो काम नगर्ने भनेको कुशल कर्ममा। अकुशल कर्ममा गर्ने भयो, कुशल कर्ममा अनभिज्जा भनेको त्यस्तो काम नगर्ने भनेको, लोभी हुने हुन्छ नि, अरूको सम्पत्ति आफ्नो पार्न खोज्ने, त्यस्तो लोभी काम जुन काम गरेर आफूलाई फाइदा हुन्छ हुँदैन। आफ्नो पछि फेरि कस्तो हुन्छ भन्दाखेरि ए उसले मेरो सम्पत्ति लिएको, उसले मेरो लिएको, लोभ गरेर लिएको भनेर आफ्नो साथीभाइहरूलाई अथवा कसैलाई भनिदियो भने राम्रो हुन्छ? ए यसले त मेरो जग्गा यसरी लिएको, मेरो घर यसरी मिचेर लिएको, मेरो यसरी लिएको, यो त एकदम लोभी मान्छे हो, यसको सङ्गत नगर भनेर कसैले हाम्रो विषयमा भनिदियो भने हाम्रो आफन्तहरू, हाम्रो साथीभाइले ए तिमीले यस्तो गरेको हो, अरूको सम्पत्ति यसरी लिएको हो भनेर भन्दाखेरि हामीलाई रमाइलो हुन्छ? हुँदैन नि, होइन? त्यही भएर हामीले अरूको सम्पत्तिमा के गर्नु हुँदैन? लोभ गर्नु हुँदैन। अरूको सम्पत्तिमा लोभ नगर्ने के रे? अनभिज्जा रे। लोभ, अविद्या अथवा लोभमा, तृष्णामा नभुल्नु भनेको, एकदम धेरै लोभीपन नहुनु भनेको है। अर्को 9 नम्बरमा यहाँ अकुशलमा व्यापाद छ है। व्यापाद भनेको के? क्रोध गर्नु, द्वेष गर्नु भनेको छ। अब कुशल कर्ममा यहाँ हेर्नु त अव्यापाद भनेको रिस नगर्ने, डाह नगर्ने भनेको। अरूलाई हामी त रिस उठ्छ, सानो सानो चिजमै हामी त रिस उठिरहेको हुन्छ हामीलाई। तपाईँहरूलाई उठ्छ कि उठ्दैन? पक्कै पनि उठ्छ होला। अब रिस गर्यो भने सबभन्दा पहिला कसलाई फाइदा हुन्छ भनेको? फाइदा हुन्छ भनेको हो। कसलाई फाइदा हुन्छ रिस उठ्यो भने? आफूलाई फाइदा हुन्छ हो? होइन है। रिस उठ्यो भने अथवा रिस गर्यो भने पहिला सुरुमा कसलाई बेफाइदा हुन्छ? आफूलाई बेफाइदा हुन्छ। अनि त्यो रिसले गरेर हामीले के गर्छ? अरूलाई, आफू त रिसायो रिसायो, मुख रातो पिरो बनाएर राम्रो मुख पनि के गर्छ? बिगार्छ, नराम्रो पार्छ। आफू त नराम्रो भयो भयो, त्यो रिसले फेरि हामी कसलाई हानि पुर्याउन जान्छ? अरूलाई पनि हानि पुर्याउन जान्छ नि। रिसाएर रिसले आँखै देख्दैन, अनि अगाडि जे छ त्यसले आफ्नो अगाडि जो छ त्यसलाई के गर्छ? कसै हिर्काउने, गाली गर्ने, आफ्नो रिस नमरुन्जेलसम्म अरूलाई हामीले के गर्छ? हानि पुर्याउँछ नि। त्यस्तो काम नराम्रो काम भयो। त्यस्तो रिसलाई संयम गर्ने। हामीलाई रिस त उठ्छ, पक्कै पनि सबैलाई रिस त उठ्छ, तर रिस उठे पनि हामी रिसाउनु हुँदैन भनेर त थाहा छ। रिसायो भने आफूलाई पनि बेफाइदा, अरूलाई पनि बेफाइदा हुन्छ भनेर थाहा छ। त्यही भएर त्यस्तो बेफाइदा हुने, नराम्रो हुने काम किन गर्ने भनेर आफूलाई संयम गर्ने भनेको। के? क्रोध नगर्ने भनेको। अव्यापाद भनेकै नरिसाउने भनेको। अब 10वटा कुशल मध्ये सबैभन्दा लास्टको कुशल के रहेछ भन्दाखेरि यहाँ अकुशल मिथ्या दृष्टि, गलत विचार गरेर हिँड्ने भनेको थियो। अब यो कुशलमा के? सम्यक दृष्टि भने। अब मिथ्या दृष्टि भनेको के रे? मिथ्या दृष्टि, गलत विचार, गलत धारणा, त्यो अकुशल भयो, नराम्रो काम भयो। अब यो कुशल के? सम्यक दृष्टि। सम्यक दृष्टि भनेको के? मिथ्या दृष्टि नहुने, गलत विचार नगर्ने भनेको। हाम्रो मान्छेको स्वभाव कस्तो हुन्छ? के गर्छ? जे कुरामा पनि के गर्छ भनेको थियो मैले अस्तिको कक्षामा? नेगेटिभ सोच्ने हुन्छ नि। कोही दुईजना कुरा गरिरहेको छ भए त्यो मान्छेले ए तिनीहरू दुईजना त कुरा गरिरहेछ, मेरो कुरा काटिरहेछ कि क्या हो भनेर हामीले त्यस्तो धारणा राख्छ भनेको थियो नि है।
अस्तिको कक्षामा मैले भनेको थियो नि, सम्झिनु भएको छ? त्यस्तै हामीले अब कोही कुरा गरिरहेको छ भए उनीहरू साथी साथी होला, केही काम पर्यो होला, त्यही भएर कुरा गरिराखेको होला भनेर सही विचार गर्ने भनेको, मिथ्या धारणा नगर्ने भनेको हो। अब अर्को एउटा उदाहरण पनि दिन्छु है म तपाईँहरूलाई। अब मिथ्या धारणा भनेको कस्तो त भन्दाखेरि हामी बिहान चाँडै हामी सबैजना उठ्छौँ। उठेपछि हाम्रो आफ्नो आफ्नो काममा लाग्छौँ नि, लाग्छ कि लाग्दैन? लाग्छ नि। त्यो लाग्छ, आफ्नो आफ्नो काममा बिहान उठेपछि लाग्छ। लाग्दाखेरि कहीँ बाहिर जान्छ, हामी काम पर्यो भने बाहिर जान्छ। बाहिर जाने बेलामा हामी आफ्नो राम्रो सोचेर आज मेरो राम्रो दिन होस् भनेर आफ्नो आफ्नो भगवान हुन्छ नि, आफ्नो आफ्नो श्रद्धाले मानिरहेको भगवानहरूलाई वन्दना गरेर पूजा गरेर आज मेरो दिन राम्रो होस् भनेर हामी जान्छौँ, खुसी भएर घरबाट निस्किन्छौँ। तर बाटोमा एउटा कालो बिरालोले बाटो काट्यो। हामी हिँड्दा आनन्दले खुसी भएर गइरहेको थियो, बाटो काट्यो। बाटो काटेपछि हाम्रो धारणा कस्तो हुन्छ भन्दाखेरि गलत धारणा, ला आज त त्यो कालो बिरालोले बाटो काट्यो, मेरो काम बन्दैन होला, अब म यो काममा गएर हुँदैन होला भनेर फर्केर आउँछ नि कोही कोही। त्यस्तो छ कि छैन? छ नि। कालो बिरालोले बाटो काट्यो भने अरू मान्छे गइसकेपछि मात्रै आफू जाने भनेर गाडी नै रोकिराखेको त्यस्तो व्यक्तिहरू छ नि, देख्नु भएको छ नि। त्यस्तो विचार गरेर घर फर्किन्छ। घर फर्केपछि आज मेरो दिन राम्रो हुन्छ, मेरो काम राम्रो हुन्छ भनेर जान्छौँ। फर्केर आएपछि आफ्नो काम राम्रो हुन्छ? पक्कै पनि हुँदैन। काम पनि राम्रो हुँदैन, बन्न लागेको काम पनि राम्रो बन्दैन। त्यस्तो धारणा बोकेर हिँड्छ नि, त्यस्तोलाई गलत धारणा भनेको। आफूले यो सही धारणा भनेको, सही विचार भनेको, सम्यक दृष्टि भनेको के? आफूले राम्रो मनले अथवा राम्रो चिताएर आज मेरो काम बन्छ भनेर मैले कसैलाई पनि बिगारेको पनि छैन, केही हानि पुऱ्याएको पनि छैन, आज मेरो काम बन्छ भनेर खुसी भएर निस्केर त्यो बिरालोले बाटो काटे पनि के पनि हुँदैन नि। त्यस्तो सही विचार गर्ने भनेको, बिरालोले काटोस्, जसले जे भनोस्, आफू सही भएपछि आफ्नो धारणा हुन्छ नि, विचार गरेको सही भएपछि सबै सही हुन्छ। त्यस्तो सही विचार गर्नु पनि के रहेछ? कुशल। यो 10 नम्बरको कुशल कर्म। आज हामीले कतिवटा कुशल कर्म पर्यो? 10वटा। 10वटा कुशल कर्म फेरि एकचोटि हेरौँ है। पाणातिपाता विरति भनेको अलग्ग हुने भनेको, प्राणी हिंसाबाट अलग्ग हुने। अदिन्नादाना विरति भनेको चोरी कर्मबाट अलग्ग हुने। कामेसु मिच्छाचारा विरति भनेको, कामेसु मिच्छाचारा विरति भनेको परस्त्री परपुरुष गमन गर्नबाट अलग्ग हुने भनेको। मुसावाद विरति भनेको असत्य झुटो कुरा गर्नबाट अलग्ग भएर बस्ने भनेको, आफू पन्छेर बस्ने भनेको। पिसुनुवाचा विरति भनेको चुक्ली गर्ने, अर्काको कुरा काट्ने, त्यस्तोबाट हामी पन्छेर बस्ने, अलग्ग बस्ने भनेको। फरुसवाचा विरति भनेको कडा बोली वचनहरू, अरूलाई चित्त दुख्ने बोली वचन नबोल्ने, त्योबाट हामी अलग्ग हुने भनेको। अब सम्फपलाप वाचा विरति भनेको काम नलाग्ने बेकारको कुरा नगर्ने भनेको है। अनि अनभिज्जा भनेको अविद्या, लोभ, तृष्णामा नभुल्ने। अव्यापाद भनेको क्रोध नगर्ने, द्वेष नगर्ने। सम्यक दृष्टि भनेको सही विचार गर्ने, सम्यक दृष्टि हुने भनेको। आज हामीले यो के पढ्यौँ? 10वटा कुशलको बारेमा पढ्यौँ। 10वटा कुशल पनि अस्ति हामीले अकुशल पढ्यौँ, आज हामीले कुशल पढ्यौँ। 10वटा अकुशल पनि, अकुशलमा 10वटा यो अकुशल कर्ममा हाम्रो शरीरबाट गर्ने कतिवटा अकुशलले? 3वटा। हाम्रो शरीरबाट गर्ने, हाम्रो वचनबाट गर्ने, बोलेर गर्ने कतिवटा? 4वटा। मनबाट गर्ने कतिवटा? 3वटा। यो अकुशल कर्म 3, 4, 3, यो 10वटा अकुशल कर्म गर्छ भनेको थिएँ। अब हामी अर्को कक्षामा हाम्रो शरीरबाट गर्ने अकुशल कर्म 3टा, पाणातिपाता, अदिन्नादाना, कामेसु मिच्छाचारा पुरा हुनको लागि के के अङ्ग चाहिने रहेछ भन्ने विषयमा हाम्रो अर्को कक्षामा छलफल गर्नेछु। आजको कक्षा हामी यहीँ समाप्त गर्न चाहन्छु। कक्षा समाप्त गर्नुभन्दा अगाडि हामीले जहिले पनि तपाईहरुलाई के दिँदै आएको थिएँ? गृह कार्य। त्यही भएर गृह कार्यको लागि तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि यो 10वटा कुशल, 10वटा अकुशल, 10वटा अकुशल, 10वटा कुशल, त्यो चाहिँ तपाईहरुले कण्ठै गर्नुपर्छ। अब कण्ठ गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि अब पाणातिपाता प्राणीहिंसा गर्नु त्यो अकुशल भयो। अब त्यसमा पाणातिपाता विरति भनेर प्राणीहिंसा यहाँ एउटा नथपेपछि नगर्ने भनेर एउटा पन्नामा गर्ने, एउटा पन्नामा नगर्ने, अथवा एउटा पानामा गर्ने, एउटा पानामा नगर्ने, एउटा कर्ममा एउटा पन्नामा कुशल, एउटा पन्नामा अकुशल गरेर तपाईहरु त्यसरी कण्ठ गर्नुस्। त्यसरी कण्ठ गरेपछि तपाईहरुलाई कुशल 10वटा कुशल पनि आयो, 10वटा अकुशल पनि आयो। त्यसरी कण्ठ गर्नुस्। हाम्रो एक्जाममा त तपाईहरुलाई अब मैले त पढाएँ, मैले पढाए पनि ल गुरुमाले त पढाउनु भयो भनेर त्यसरी सुनेर मात्रै पुग्छ त? पुग्दैन नि। अब सुन्यो, ल गुरुमाले पढाउनु भयो, सुन्यो, सकियो। त्यो एक्जाम दिन गएपछि मैले अहिले भनिराखेको तपाईहरुले सम्झिन्छ त? सम्झिन्छ? सम्झिँदैन नि। तर आफूले पनि पढ्नुपर्छ। त्यही भएर यो राम्रोसँग कण्ठ गर्नुहोस् है। त्यो तपाईहरुलाई कण्ठ गर्ने गृह कार्य भयो। अब अर्को गृह कार्य हाम्रो टिभी स्क्रिनमा आइरहेको छ। ठिक बेठिक छुट्याउने 5वटा अनि प्रश्नको उत्तर दिने 5वटा। त्यो गृह कार्य गरेर हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको हाम्रो मेल आइडी छ नि, त्यसमा तपाईहरुले गरेर पठाउनुहोला। तपाईहरुले आफूले बुझेको, आफूले क्लास सुन्नुभयो, आफूले गर्नुभयो, त्यो गरेर हाम्रो मेल आइडीमा अवश्य पठाउनुहुन्छ भन्ने आशा चाहिँ मैले लिएको छु। त्यो पठाउनुस्। पठाउनको लागि हाम्रो मेल आइडी फेरि एकचोटि हेर्नुहोस् त, बोधि टिभीको मेल आइडीमा पठाउनुस्। आजको कक्षा यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरू सबैजनाको मङ्गल होस्। भवतु सब्ब मङ्गलम्।
बोधि परियत्ति, Class 2, Paper 2, Episode 2, sponsored by the late Dolma's family in the memory of the late Dolma Sherpa Dulal, Bhotekoshi Rural Municipality 4, Yagyep, Sindhupalchok, Nepal.